Audio Jungle.
नमस्कार, स्टिम न्युजको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सूचना तथा समाचार जसले पालना गर्नेछ अनि आधार गर्नेछ त्यसको कानुन अनि सघाउनेछ समृद्धिको सपनालाई। सही र सभ्य सूचना सबै पक्षबाट उपलब्ध गराउने हाम्रो प्रयास जारी रहनेछ। आउनुहोस्, हाम्रो नियमित प्रस्तुति सुरु गरौँ। आज हामीले कालो चिया पिउँदा शरीरलाई हुने फाइदाका बारेमा चर्चा गर्नेछौँ। हामी मध्ये धेरैको बिहानी चियाको चुस्कीसँगै सुरु हुने गर्दछ। त्यसपछि समय समयमा हामीले चिया पिउँछौँ। यसकारण चिया धेरै नेपालीहरूको लत नै बसिसकेको छ। धेरैजसो मानिसहरू दुध हालेको चिया पिउन रुचाउँछन्। स्वास्थ्यको हिसाबले दुध हालेको चिया भन्दा कालो चियालाई निकै लाभदायक मानिन्छ। यसले हामीलाई ग्यास्ट्रिक जस्ता समस्याहरू ल्याउँदैन। कालो चियामा पोलिफेनाइल नामक एन्टिअक्सिडेन्ट बढी मात्रामा पाइन्छ भने सोडियम, प्रोटिन र कार्बोहाइड्रेट पनि शून्य मात्रामा पाइन्छ। आउनुहोस् चर्चा गरौँ कालो चिया पिउनुका फाइदाहरू के के रहेछन् त। चियामा फाइदाजनक फाइटोकेमिकल्स हुन्छ जसले हड्डीलाई समेत मजबुत बनाउन सहयोग गर्दछ। नम्बर 2, क्यान्सरबाट बचावट। चियामा पोलिफिनाइल तत्त्व हुन्छ, यसले क्यान्सरको जोखिम कम गर्दछ। नम्बर 3, बुढोपन घटाउने। चियामा एन्टिअक्सिडेन्ट तत्त्व पाइन्छ, यसले उमेर बढेसँगै देखिने बुढोपनका लक्षण कम गर्ने गर्दछ। नम्बर 4, मुटु जोगाउँछ। मुटु रोगीहरूले नियमित रूपमा कालो चिया पिउनाले कोरोनरी आर्टरीमा भएको समस्या हटाउन मद्दत गर्दछ। यसले गर्दा कालो चिया सेवन गर्नेहरूमा कार्डियोभास्कुलर डिजिज लाग्ने सम्भावना कम हुन्छ। नम्बर 5 मा रहेको छ स्तन क्यान्सर हुन दिँदैन। कालो चियामा भएको थेप्लाभिनले शरीरमा हुने कोषको असामान्य वृद्धिलाई नष्ट गर्दछ। यस्तै ब्ल्याक र ग्रीन जुन खालको चिया सेवन गरे पनि त्यसले स्तन क्यान्सर हुनबाट बचाउँछ। चियाले महिलाको महिनावारीको चक्रवर ग्लोबुलिन हर्मोनको स्तर वृद्धि गर्दछ। नम्बर 6 मा रहेको छ डायरिया रोक्छ। कालो चियामा भएको क्षारीय गुणका कारण पेट सम्बन्धी समस्या समाधान गर्न मद्दत गर्दछ। त्यसैले डायरिया पीडितहरूलाई सकेसम्म कालो चिया खुवाउने सल्लाह दिइन्छ। नम्बर 7 मा रहेको छ दमका रोगीलाई आराम। तातो झोल पदार्थले प्रायजसो दमका रोगीहरूलाई आराम दिन्छ। यसले गर्दा दमका रोगीहरूलाई श्वास प्रश्वास राम्रोसँग गर्न सहयोग गर्दछ। यदि तपाईँ थप 1 कप कालो चिया खाने मुडमा हुनुहुन्छ भने निर्धक्क भएर खाए हुन्छ। यो कुनै व्यक्तिगत धारणा नभएर वैज्ञानिकहरूको अध्ययनका आधारमा तयार गरिएको निष्कर्ष हो। विज्ञहरूका अनुसार कालो चिया बालकदेखि वृद्ध जो कोहीले खाँदा पनि फाइदा हुन्छ, तर कालो चिया भए पनि चिनीको मात्रा कम प्रयोग गर्नुहोला। आज हामीले कालो चिया पिउँदा शरीरलाई हुने फाइदाका बारेमा चर्चा गर्यौं। यो समाचार कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो नियमित प्रस्तुति हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। त्यस्तै www.steamnews.com login गरेर नियमित समाचार पढ्न पनि सक्नुहुनेछ। यस्तै नियमित जानकारीमूलक प्रस्तुति लिएर पुनः उपस्थित हुने बाचासहित अहिलेलाई बिदा चाहन्छु। शुभ समय।